हामीले गाडी किन्छौँ, त्यो गाडी किनिसके पछाडि सर्भिसिङ नगरे हुँदैन, गाडीको सर्भिसिङ गरिरहनु परेको हुन्छ। हामीले जन्मेर त्यो भात खाएको दिनै खाएको भातले सधैँ पुग्दिरह्यो हुन्थ्यो। बिहान खाए बिहान बेलुका भोक लागेछ, बेलुका सुत्ने बेला खाए बिहान उठ्न नपाउने भोक लागेकै छ, खान परिरहेकै छ। त्यो इनर्जी हाम्रो शरीरलाई आवश्यक छ। यो पनि एउटा आध्यात्मिक फल हो। यहाँ आध्यात्मिक भाव जागृत भएन भने अब भगवान्लाई के चढाउने? हामीले मन्दिरमा जाँदा गएर नमस्कार मात्रै गरे हुन्थ्यो नि, तर हामी मन्दिरमा के गर्छौँ, भगवान्ले मलाई यो चिज लिएर आऊ त भन्नुभएको छैन। तर हामी कसैले नरिवल लिएर गएका छौँ, कसैले स्याउ लिएर गएका छौँ, कसैले सुन्तला लिएर गएका छौँ, केही बिर्सिएछ भने भगवान्ले पैसा ल्याऊ त भन्नुभएको छैन। डराइ डराइ हजारको नोट आउँछ भने त सयको नोट पनि त भगवान्लाई हामीले अर्पण गरिरहेका छौँ। त्यो किन होला? नभने पनि त हुन्थ्यो होला। भगवान्को मन्दिरमा गएपछि त्यसै आशीर्वाद प्राप्त हुने होला। यी सबै यावत कुराहरू हाम्रो जीवनमा भोगिरहेका कुरालाई हामीले पुनरावृत्ति मात्रै गऱ्यौँ भने यो चिज जायज छ, यो आवश्यक छ। हामीले आध्यात्मिक रूपबाट यहाँ भगवान शिवको सानिध्यमा रहेर शिव पुराणको क्रम वाचन गरिरहेन भने हाम्रो त्यो शिव भगवान खुसी हुनुहुन्न। उहाँको प्रसन्नताका लागि हामीले त्यो यो महायज्ञ गरिरहनु पर्यो, शिव पुराण लगाइरहनु पर्यो र उहाँ खुसी हुनुभयो भने त्यो उहाँको खुसीको संसार, उहाँका खुसीका चाहिँ जुन दीपहरू, हजुरको किरणहरू हामीमाथि सिन्चित हुने हो। ती किरणहरू खुसीका भगवानका किरणहरू हामीमाथि सिन्चित भयो भने हाम्रो दुःख, रोग, व्यथा सबै हरण हुने हो। त्यो हिसाबले पनि यो जरुरी छ। यहाँ हामीले दान गरिरहनुपर्छ भन्ने छैन। भोलि भगवानको आदेश भएर मन भएछ भने दान गरौँ, दानसँग नजोडौँ। हामीले यसलाई कर्ममा मैले के भूमिका निर्वाह गर्ने, धेरै प्रकारको सेवाबाट भगवान खुसी हुनुहुन्छ। तपाईँले सेवा गर्नुहोस्, दान गर्नुहोस्, ध्यान गर्नुहोस्, योग गर्नुहोस् आदि आदि इत्यादि। कुनै न कुनै प्रकारबाट भगवानको साधना गर्ने कुराले तपाईँलाई मोक्ष प्राप्त हुन्छ, हाम्रो मानव जीवन मोक्ष प्राप्त हुन्छ, हामी मुक्तिको मार्गमा जान्छौँ। जतिसुकै जेसुकै आदर्शका कुरा गरे पनि, जतिसुकै क्रान्तिकारी र आस्तिकका कुरा गरे पनि ठेस लाग्यो भने पहिलो भन्ने आमा, त्यसपछि भगवान नै। त्यो ठेस सन्चो भइसकेपछि त आमा र बा, गुरु, भगवान बिर्स्यौँला। दुःखमा स्मरण गर्ने जन्म दिने माता, त्यस पछाडि भगवान। चाहे भगवान्ले दिएको होस् नदिएको होस्, आमाले दिएको होस् नदिएको होस्, त्यो अन्य न्यायस्थित सम्बन्ध छ हाम्रो जीवनसँग, यो मानव जीवनसँग। तसर्थ म आग्रह गर्न चाहन्छु, यो महायज्ञमा हामीले जे भूमिका निर्वाह गर्न सक्छौँ, यो समितिमा रहेको कुरा पद आलङ्कारिक हो, केही क्षणका लागि। आज भगवान कुनै पनि पदमा हुनुहुन्न, प्रधानमन्त्री हुनुहुन्न, न्यायाधीश हुनुहुन्न, तर हामी सबैको न्याय गरिरहनु भएको छ। हाम्रो विश्वास उहाँसँग अटल जागृत भइरहेकै छ। हाम्रा छोराछोरीको पनि सबै हामीले कुराहरू पुरा गरेका छैनौँ, तर दुःख पऱ्यो भने हाम्रो बासँग सल्लाह, अप्ठ्यारो माया के भन्छ भने छोराले म बासँग सल्लाह गर्छु भने झ्याप्प भएपछि ड्याङ ड्याङ निर्णय गर्दैन, दुविधामा पऱ्यो भने सबैभन्दा पहिला सम्झने भन्दा बालाई सोध्छु भने। हिजो हामीले बालाई सोध्छौँ, हामीलाई सोध्ने हाम्रा छोराछोरी पछि हामी पनि बाको स्थानमा आइपुगेका छौँ। हिजो हाम्रा बा केही हुनन् भन्ने लाग्थ्यो, आज बा सर्वोपरि रहेछन् भन्ने आफू बा हुँदाखेरि थाहा भइरहेको छ। यो हिसाबबाट हामी अगाडि बढौँ। यो एकदमै जुन निर्णय गर्नुभएको छ, म श्रद्धेय पिताजीका प्रति अत्यन्तै आभारी छु, कृतज्ञ छु। यो एकदम स्वाभाविक हो, यो प्रकारको आराधना यहाँ हुनुपर्छ। म थोरै एउटा फरक सुझाव राख्न चाहन्छु। हाम्रो यो विशाल महादेवको मूर्ति निर्माण गर्ने अभियानको प्रारम्भमा बुझ्न चाहन्छु, हामीले जे चिज परिकल्पना गऱ्यौँ त्यो सबै पुरा भएको छ। मलाई लाग्दैन जो कोहीले हिलियाना भट्टलाई, पशुपतिको मूल भट्टलाई लिएर आएर शिलान्यास गर्ने कुरा कल्पना गर्यो भने सायद त्यो सम्भव नहुन सक्छ। यो पुम्दी, यो भूमिले सम्भव तुल्याएको, हामी त नित्य मात्रै भगवान, हामीले चाहेका धेरै कुराहरू पुरा हुन पर्थ्यो नि, भगवान्ले नचाहेसम्म पुरा हुँदैन। आज त्यो पुरा भएको छ। यति मात्रै होइन, म आग्रह गर्न चाहन्छु 1008 स्वामी, यो चाहिँ भूमण्डलमा 4वटा सरस्वती हुनुहुन्छ, 1008 सरस्वती स्वामी यहाँ प्रकट भएर हाम्रो यो शिलान्यास गरे। आज 1008 स्वामी सरस्वतीले त्यति सजिलै यहाँ ल्याउने कुरा सामान्य कुरा छैन। उद्घाटन गरेको कुरा कसैले हजुरको चाहिने त्यो पुरा हुन सक्दैन, त्यो भगवान्ले चाहनुभयो भयो। शङ्कराचार्य सरस्वती, यो हिसाबको यहाँ चाहिँ धाम हो। म आग्रह गर्न चाहन्छु, त्यो हाम्रो योजना अत्यन्तै राम्रो छ। एन्टोनियो गुटेरेस यहाँ आउनुभयो, गुटेरेस पार्क यहाँ निर्माण गर्नै पर्छ। तर मेरो आग्रह चाहिँ के छ भने हामीले सबैलाई खुसी तुल्याउने गर्दा हाम्रो खुसी पनि बिग्रियो, हाम्रो महिमा, हाम्रो डिग्निटी पनि कमजोर हुन सक्छ। फेरि हाम्रो जुन हरित गृहमा नै एन्टोनियो गुटेरेस पार्क बनाउनलाई मेन फोकल पोइन्ट गरौँ।
तर मलाई लाग्छ त्यही जहाँनिर भनेको चाहिँ त्यहाँ नगर्नुहोस्, त्यो शक्ति क्षण हुन दिनु, त्यो शक्तिलाई हामीले बरकरार कायम राख्नु छ र अझ श्रीवृद्धि गर्दै लानुहोस् समग्र मानव जातिको कल्याणका लागि। हामीसँग प्रशस्त दुध छ, हामीले पनि हाम्रो शरीर पञ्चमहाभूतले बनेको छ। हामीले पञ्चाङ्ग किन पुजेको? सबै देख्दा षष्टाङ्ग पुजे हुन्थ्यो नि, सबैले नित्य पञ्चाङ्ग पुजिरहेको छ। हाम्रो यो पाँचवटा औँलाबाट हजुर हामीले भाल त हुन त काँटा चम्चाले प्रयोग गर्न थाल्यो, त्यो हाम्रो यो विकृत बुद्धि भइरहेको छ र आज समाज हामीले अरूलाई दोष दिएका छौँ, हाम्रो कारणबाट आज समाजमा विकृत पैदा भइरहेको छ। हिजो पाँचवटा हातले बाबाहरूले त्यो पानी अचार किन खाएको होला, आज हामीलाई झलझली छ। यो पाँचवटा पलेटी मारेर पाँचवटा औँलाले हात खाने त्यो रोग लाग्दैन, बेकारको कुरा। हाम्रो आफ्नो जे छ त्यही गर्ने। हामी नेपाल खण्डमा हिमवत खण्डमा हुर्केका छौँ, हामीले पश्चिमाहरूको सिको गर्न छैन, हाम्रो सिको उहाँहरूले गर्दै हुनुहुन्छ। आज यो हिन्दू सनातन हिन्दू धर्म, अब हामीले धार्मिक पनि स्वतन्त्रताको कुरा गरौँ, कसैलाई धर्ममा हिजो स्वतन्त्रै हो, धार्मिक स्वतन्त्रता नेपाल सबै धर्म मान्न पाइन्छ, तर 100 लिटर दुधमा 1 लिटर अमिलो कति राम्रो रहेछ भनेर त्यो दुधमा अमिलो हाल्यो भने 100 लिटर दुध पनि जान्छ, 1 लिटर अमिलो पनि जान्छ। अमिलोको मूल्य 100 लिटरकै 1000 भयो भने 1000 रुपियाँ एक सयले खाइदिन्छ। यी हाम्रा योजनाहरूलाई, हाम्रो अभियानलाई, हाम्रो सपनालाई पुरा गर्ने सन्दर्भमा हामीले सही निर्णय लिएर अगाडि बढ्ने कुराको चुनौती आज हामीमा छ। यहाँ सिद्ध महापुरुष हामी सबैलाई थाहा छैन, हेर्नुहोस् 1008 जगतगुरु कृष्णदास महाराजजी पनि यहाँ उपस्थित भएर उहाँले यो कुरालाई यहाँको जुन एउटा धार्मिक गुरुत्व उहाँले हामीलाई यो जागृत गरायो। अहिले उहाँ त्रिदण्डी गर्नुभएको छ र आज यो कुम्भ मेलामा पनि उहाँले एउटा भण्डारा लगाएर त्यहाँ नेपालकै भूमिमा जन्मिएको एउटा सिद्ध पुरुषले त्यहाँ तहल्का दिइरहनु भएको छ। हामी नेपालीको शिर उँचो बनाउँ, त्यो उहाँको पनि यहाँ आगमन भएको छ। उहाँको पनि सिद्ध पुरुषको पाइला जहाँ पर्छ त्यो भूमि धाम हो, स्वतः आफै धाम। यो हिसाबले यो क्षेत्रको मात्रै होइन, यो क्षेत्रको प्रभाव बिस्तारै जताततै फैलिएको छ। एक दिनमा सबैभन्दा धेरै आउँदा 12,000 भन्दा बढी पर्यटकहरू आउने स्थान सायद नेपालमा कमै स्थानहरू होला। पशुपतिनाथ पछाडि सायद हाम्रो पुम्दीकोट हो, हाम्रो यो दाबी छ। यसलाई निरन्तरता गर्नको लागि अहिले हाम्रो मेयर साहबले, वडाध्यक्षले भने जस्तै हामी यहाँका जो वरिपरि छौँ र विशेष पुम्दी वासीहरूको प्रमुख दायित्व छ। यो दायित्वलाई हामीले एक अर्काको अहङ्कारले, घमण्डले होइन, हामीले विवेक र बुद्धिले संसार जित्नुपर्नेछ, हाम्रा समस्याहरू जित्नुपर्नेछ। यो हाम्रो लागि चुनौती छ। मैले भनेको नमान्न सकिन्छ, मान्नै पर्छ भन्ने छैन, तर यो भूमिले मातृभूमिका प्रति र जन्म दिने माताप्रतिको कर्ज र जिम्मेवारी पुरा गरिएन भने त्यसले चाहिँ अप्ठ्यारो पार्छ। आज यो मातृभूमिले मलाई राम्रोसँग जोगाएर राखिदेऊ, मेरो महिमा मेरो गरिमालाई बरकरार गरिदेऊ भनेर हाम्रो मातृभूमि र हाम्रा आमाहरू कराइरहनु भएको छ, चिच्याइरहनु भएको छ। हामी सबै सन्ततिले त्यो चिच्याट सुनेर मातृभूमिको आवाजलाई सम्बोधन गर्न हामी सबैले हामी कर्तव्यनिष्ठ भएर लाग्नुपर्ने कुरा आज हाम्रो प्रमुख चुनौतीको कुरा छ। यहाँ गरेका संरचनाहरू, हामीले गरेको पार्किङहरू धुलामे नहोस्, उदाहरणीय होस्। पुम्दी भुम्दीको पार्किङमा गएर पो पैसा तिरेको आनन्द, यहाँ के पार्किङमा पैसा तिर्ने? राम्रो टोयलेटको व्यवस्था छ, धुलो उठ्दैन, मान्छेहरू शिष्ट हुनुहुन्छ, अत्यन्तै सभ्यतापूर्वक हामीलाई व्यवहार गर्नुहुन्छ। यो आदि हामीले ब्रान्डिङ हामीलाई गर्नु, हामीले गरेका छौँ कि छैनौँ? आज हामीले त्यो मूल्याङ्कन गर्ने कुरा आएको छ, बेला आएको छ। यो हिसाबबाट अगाडि म बढ्न आग्रह गर्न चाहन्छु। यो महायज्ञ पटक पटक गरिरहेको कुरालाई जुन मैले भने यो हामीले रङ लगाउँछौँ, घर एकचोटि बनाएपछि पनि त पेन्टिङ गरिरहेको हुन्छ। यस्तै गरी यो जुन महायज्ञले जब राधिका दासीजी उहाँको एकदम जीवन कालखण्डमै उहाँले अत्यन्तै कठिन परिस्थितिबाट उहाँले आज यो ठाउँमा स्थापित गर्नुभयो। उहाँलाई आफ्ना संसार ठानेका व्यक्ति, सबैभन्दा बाबुआमा पछाडिको नजिक ठानेका व्यक्तिबाट उहाँले प्रताडित भएको हामीले चाहिँ धारणाहरू सुनिरहेका छौँ। र उहाँ आज यत्रो चाहिँ राधिका दासी वाचिकाको रूपमा विश्व प्रसिद्ध प्रख्यात हुनुहुन्छ। उहाँले आफ्नो ध्यान, आफ्नो ज्ञान, शिक्षा पनि इन्डियामा प्राप्त गरे पनि आज यही भूमिमा रहेर उहाँले नेपाल भूमिको सेवा गरिरहनु भएको छ, धर्मको माध्यमबाट गरिरहनु भएको छ। उहाँ जस्तो प्रखर वाचिका यो हाम्रो ठाउँमा आउने कुरा पनि सामान्य कुरा होइन, यो जुरेको छ, यो हाम्रो लागि अभाग्यको कुरा।
उहाँबाट हाम्रा दिदीबहिनीहरूले हाम्रो मनभित्र रहेको यो मन केले सफा गर्ने? गाडी सफा गरेर त मिल्दैन। मन सफा गर्ने, शरीरभित्रको विकारलाई हामीले नष्ट गर्ने भनेको धर्मको माध्यमबाट, प्रवचनको माध्यमबाट, ज्ञानको माध्यमबाट, साधनाको माध्यमबाट, योगको माध्यमबाट, ध्यानको माध्यमबाट यी चिजहरू हामीले गरेका छौँ कि छैन? यो चिज मात्रै, एक चिज मात्रै गऱ्यो भने हामीलाई रोग बेकार दुःख लाग्दैन, दुःख आउँदैन। योतर्फ हामी अगाडि बढ्न सकौँ। जो जो आज यो हाम्रो जुन मूल आयोजक समिति, विभिन्न उपसमितिहरूको संयोजक सदस्य रहेर यहाँहरू चाहिँ मनोनित हुनुभएको छ, सबैलाई सफल कार्यकालको आफ्नो जिम्मेवारीको पूर्णताको म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रो पनि दायित्व हो, मलाई त एकदम गर्वको साथ मैले भन्ने गरेको छु, म जहाँ गए पनि आज म माननीय बनिरहँदा म एकल बनेको होइन, आज पुम्दी पुम्दीको राष्ट्रियतालाई दह्रो बनाउने गरी यहाँहरूले नै चुनेको माननीय र त्यसको लागि महत्त्वपूर्ण then म यही महायज्ञ, पहिलो महायज्ञमा मैले जुन कार्यक्रम सञ्चालन गर्ने क्रममा बुवा मुवा आमा दाजुभाइ दिदीबहिनीहरूको मनभित्र छिर्ने सुअवसर प्रदान गरेर आज यो स्थानमा पुग्न सजिलै मलाई बाटो निर्माण गरेको यही पुम्दीकोट। तर मैले यहाँ लाए हराएर होइन, मलाई चन्द्रकान्त बुवाले मलाई आज सम्झिनु भएन, आज उदाहरणको लागि मलाई प्रमुख अतिथि बनाउनु भएन, मलाई यहाँ कुनै जिम्मेवारी दिनु भएन त ठुस्केर हिँडेँ। आज हामी यो ठाउँमा हामी आयोजक हो, हामी अतिथि हो, हामी अतिथि होइन, हामी आयोजक हो। हाम्रो घरमा आउने जोसुकै पनि हुने नहुने, हजुरको दिने नदिने सबै हाम्रो लागि अतिथि। हाम्रो पहिलो कर्तव्य अतिथि देवो भव। उहाँहरूलाई सत्कार सम्मान गर्दा हामी हाम्रो चाहिँ संस्कार र सभ्यता हामी अझ उजिलो र गह्रौँ हुन्छ। आज त्यो आज प्रारम्भ गर्नुभएको छ। पिताजीलाई म हार्दिक आभार, धन्यवाद। यही प्रकारको संस्कार हामीले दिने, पुम्दी भुम्दीले दिने। तर हामी सबै जिम्मेवारी छौँ। चन्द्रकान्त बराल बुवा अध्यक्ष होला, तर सबै जिम्मेवारीले हामी अध्यक्ष। त्यो जिम्मेवारीको हाम्रो जुन जिम्मेवारी छ, अध्यक्ष जिम्मेवारी हामी सबैले पुरा गर्न सक्ने सत्प्रेरणा भगवान शिवले हामीलाई प्रदान गर्नुहुनेछ। म यो कार्यक्रमको महायज्ञको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र सधैँ मैले वचन पनि दिएको छु, म जे बोल्ने त्यही गर्ने हो। पहिलो पनि भनेको थिएँ के गर्ने होला, यो महायज्ञ बर्बाद भयो, त्यहाँ यत्रो चाहिँ योजना गरौँ भनेको भनेर हुन त म सानो सानो थिएँ, मलाई पिताजीले भन्नु अगाडि बढ्ने पिताजी साम दाम दण्डभेद सबै कुरा लगाउने। मैले उहाँलाई भने उहाँले विश्वास गर्नुभएको थिएन। पछि त्यही प्रकारको एउटा काम कर्तव्य पुरा गर्दै गइयो र आज यो स्थानमा सँगै सहकार्य गर्ने अवसर प्रदान भएको छ। हामी सबैमा अपार सम्भावना छ, व्यक्ति सम्भावनाको प्रतीक हो। हाम्रो भित्र रहेको अनन्त सम्भावनालाई आफ्नो ठाउँको उन्नयन र प्रगतिका लागि सबैले समर्पित गरौँ। धन्यवाद। जय नेपाल। नमस्कार।